मासु बनाइदिए
नमस्ते and झोले to all guys, welcome to my new episode हैन। मेरो चाहिँ आज न्यू एपिसोड यहाँ खबाङदेखि सुरु हुन्छ। म चाहिँ भर्खर यहाँ खबाङ आइसकेको छु अनि यता हिमालहरू हेर्न सक्नुहुन्छ, पुरै
आलु।
हिमालै हिमाल। ओ बाबा हेलो भन्नु न भिडियोमा,
औ कसले
भिडियोमा के यसो हेलो भन्नु न।
कस्तो हेलो
भिडियो हो के फोन होइन। हिमालहरू चाहिँ यस्तो छ है।
अनि हेलो के हो त?
ल सबैलाई नमस्ते भन्नु,
ए सबैलाई नमस्कार छ है हजुरहरू। लौ
मेरो घर यस्तै छ भन।
मेरो घर अब यस्तो छ नानी हो, तिमीलाई सबैलाई नमस्कार छ हजुरहरू। लौ
हाम्रो भैँसी चाहिँ यता छ है, फेरि
म त बुढो मान्छे,
भैँसी हाम्रो यो यहाँबाट भ्यू हेरौँ न, भ्यू हिमालको भ्यू। आमामामा। आज के गर्दैछौँ रे भाइ हामीले?
अब बिउ हाल्ने कि जोत्ने बिउ हाल्ने गर्ने हो।
जोत्ने बिउ हाल्ने नि हुँदैछ। हाम्रो बिराल हो त तरकारी बनाइदिने कुरा निकाल्दैनौ त म बनाइदिन्छु।
म गरेछु कि
ल हाम्रो जोटस चाहिँ यता हुँदैछ है, फेरि खेत जोटस यता हुँदैछ। टक्क लगाएर यहाँ जोटस हुँदैछ फेरि। के बोला नाराको भराइ यहाँ पुरै जोटस चलिरहेछ। यो खबाङ गाउँ फेरि यता यस्तो छ खबाङ गाउँ। भाइ पुरै मलाई चाहिँ यहाँ आएर चाहिँ अर्कै ठाउँमा यस्तो फिल हुन्छ कि यो ठाउँमा आएर। बाजे के छ?
के हुन्छ पनि छैन।
ल यसो भिडियोमा दुई चार शब्द बोलिदेऊ त।
के बेकार
बोल न बोल,
के बोल्ने बेकार त्यो झरे
मान्छेहरूले हेर्छन्।
या त छ त्यो
अस्ति तिमीले त्यो बुनेको के भन्छ सेगु बुनेको 10-15 हजारजनाले हेरेको थिए। सेगु बुन्दा मैले भिडियो बनाएको थाहा छ कि थाहा छैन?
अहिले मलाई
थाहा? मैले भिडियो बनाइदिएको थिएँ, 10-15 जना हजारजना मान्छेले हेरेको त्यो भिडियो। त्यही भएर यहाँ बोल भनेको अरे बोल्दै मान्नौ तिमी। कहाँ हिँड्यौ?
यहाँ गएर गोबनमा
गोबानमा?
गएर जुत्ता पाना सासेर खानु पऱ्यो।
ल ल बाजे खाना खायौ? खाएको छैनौ? हाम्रो चाहिँ आज यो खेत अनि यतातिरको खेत है जोत्ने चाहिँ त्यही छ। यहाँ हाम्रो भडाइले जोतिँदैछन्। मैले त उतैबाट खाएर आएको। अब यहाँ हल्दीहरूलाई यसो खाना बनाइदिनु पऱ्यो कि। सो गाइज म चाहिँ यहाँ कुकिङमा बसिदिएको अनि भर्खर यहाँ भात पकाइदिँदैछु। भात पकायो भने अब हलीहरूलाई खुवाएर बाबाहरूलाई खुवाएर त्यसपछि म हलो जोतेको क्लिपहरू देखाउँछु होइन। यस्तै छ गाउँघरको परिवेश, यस्तै छ मेरो घर। यो यता म जन्मेको ठाउँ हो कि यो गरिब हुन्छ कि डेन्जर के आउँछ भने म यहाँ आएपछि होइन मेरो बचपनको सबै कुराहरू रिकल हुन्छ कि यो ठाउँमा आयो भने। सायद म यहीँतिरै होला जन्मेको, यो भुइँ छ नि यतैतिर होला म जन्मेको। यो हाम्रो घर परिवारको एउटा के भन्छ प्रतिबिम्ब भने जस्तो ठाउँ हो कि यो। हामी 6 दाजुभाइ दिदीबहिनी छौँ, 4वटा दिदी अनि एउटा दाइ, म गरेर 6जना अनि बाबा र आमा। हाम्रो घर चाहिँ यो चाहिँ हाम्रो सबै 6जना भाबिनाहरू जन्मेको ठाउँ, सबैको भावना जोडेको ठाउँ, सालनाल गाडेको ठाउँ यहीँ हो। त्यही भएर यो ठाउँमा मलाई एकदमै होइन शान्ति आउँछ कि यो ठाउँमा आयो भने के। सो स्टे ट्युन गाइज, मैले अहिले के कसो हुन्छ अहिले फलोमा देखाउँछु, तपाईँहरूले पनि फलो तरिकाले भिडियो हेरिदिनु होला अनि सानो माया देखाइदिनु होला भन्ने आशा छ। सो गाइज स्टे ट्युन। हाम्रो चाहिँ यो पिनालु है, यो सोल खाने पिनालु, पिनालुको गानाहरू ठुलो भयो पिनालु, जस्तै पिनालु एन्ड this the hill. अरे मिठो लाग्छ यो मलाई चाहिँ यसको सोल खान। आज त लिएर घर खानुपर्छ जस्तो छ।
सो मैले चाहिँ खानासाना पकाइसकेँ। अनि अब यता यसो जोतेको ठाउँमा जानु पर्यो, जोत्ने ठाउँमा। के हुँदैछ यहाँ, आधा पुऱ्याइसक्यो होला साइड। ए सिद्धिसक्छ त, सिद्धिसक्छ त, सिद्धिसक्छ त, ए सिद्धिसकेछ त। अब खाना खाएर, खाना पाकेछ, खाना खाएर उता बत्ती त्यो टोइलेट हुने भने त त्यति त होला नि।
अँ बाटो घुम्ने मेरो गुरु छिर्न सक्न।
भरेलाई भोक लाग्यो होला नि। ल सिद्धि चाहिँ जौ कि गौरे यहाँ छरेको, जौ कि गौरे यहाँ छरेको। अब खाना खाना, अब खाना पाकिसक्यो। फेरि कोडो पुरै पाकेछ कि, पुरै कोडो पाकेछ। This is my home है गाइस, म जन्मेको ठाउँ, म हुर्केको ठाउँ। लगभग 13-14 वर्ष हुँदासम्म यहीँ बसेको ठाउँ हो। यस्तो छ। अब उता भ्याइयो, अब हेमा मात्र जोत्ने, अरू ठाउँ पनि छ त्यतातिर फेरि पुरै फापर हालेको कि एकचोटि हामीले, त्यही भएर योचोटि खासै जोत्नु छैन, यो ठाउँमा जोत्ने टक्क लाएर। हाम्रो एस्कुसको बुट्टा यो देख्यो, एस्कुस देखाएन होला। अनि अन्नपूर्ण नट है यो। अनि यता चाहिँ धौलागिरी, मानापाठी, चुरेन, गुर्जा, डोल्पा कि बाला आइरहनु। सो गाइजहरू स्थिति है त। टक्क लगाएर मैले यहाँ पन्छाउन लागेको, यसमा नै जोत्ने रे। के भयो यता आयो गुरु? यसमा पन्छाउन लागेको है मैले। यहाँ जोत्ने सुरु हुँदैछ। त्यस हाम्रो चाहिँ यहाँ जोतोस हुँदैछ है यतापट्टि, जोतोस कार्य हुँदैछ। हाम्रो यता पश्चिमतिर जौँ गाउँ छर्ने बेला भयो सिजन। गुरु त आनन्द तरिकाले हिँड्दो रहेछ त। हाम्रो यता पश्चिम म्याग्दीतिर जौँ गहुँ रोप्ने सिजन चलेछ। पुरै जोत्ने बाँझो माने, त्यसपछि फेरि बिउ हाल्ने हो। हाम्रो भैँसी के गर्ने?
भाङ्गुला उमर फलपार भाङ्गुला केरामा अन्त यो
आने भनेर आने भनेर आमा
अन्त पऱ्यो क्या यो सेटल पार्न
आज के
आज खबर आज अनि बस्यो होला उनीहरू भाङ्गुला थल्पा त।
कान्छा, तिमीहरूको नाम के हो?
साजन।
साजन हो। ऊ त्यसको तिनको छोरा हो कि छोरी हो? छोरी। त्यो नाम के हो बाबु?
सागर।
सागर।
हात काट्छ नजरलाई। कसको हाँस्य यो?
साजनको।
साजनको। यो साजन भन्ने हो र।
त्यस्तो हाल्छ
मारो नि
चल्यो हो कि
हिजो हान्ट दिनगाडी हान्छ त यहाँनिर त। हेलो भन्नु त, हेलो भन्नु। हिमाल पछाडि कतिको देख्न सक्नुहुन्छ तपाईँहरूले होइन? यता तल्लोमा है अब। पानी
अहिले त पानी पानी दिनु कसको त खाँदैन पानी।
छ छ छ छ छ। अझ लाटै फट्काएको छ नि। छ
हान्ने बेला हाने।
कुन चाहिँ यतापट्टि उतापट्टि पऱ्यो र यिनीहरू?
आउँछ यताबाट उताबाट पर उतापट्टि जानै जान्न तर यता घाला।
छ छ छ छ छ छ छ छ। गुरु नाना गाह्रो छ
ल ल ठिक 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 जा
होला त।
जा।
छ
लाटा थियो के रे पल्ली बाटा थियो। खान्छ हो यो कोर्ने ल ल ल ल
नखाएन भने त आफै गर्छ।
ए खन्न पऱ्यो नि यो खन्न चाहिँ आमा त सामने त
थप्पा नखाएन भने त गछ के।
गर्छ नि,
यो त अब कहाँ कसरी त
मान्दै मान्न त।
ल बाजे एउटा घाला अगाडि।
भन्दा गुरुलाई अब भन्दा गुरुलाई अब दुई कहाँ हुन्छ त्यो लाप्पा दुई अब भन्दा गुरुलाई हुन्न। यिनीहरू अब वनमा साह्रै मान्छे गुरु हुन्। हो त
यो बुट्टाहरू जोगाएर भयो भरै यो दुईवटा छ।
हो त बस त
अह
हो त बस है त हो त बस त रोक्दै बारा उसलाई के थाहा बडा यति सक्छ जान्छ गुरु र ऊ लग्दै
यो लास्ट खेल है अब। अबै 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 के गर्छ बन
बै छोरा।
आत्ति चाहिँ खाने।
यता घाला।
ह छ ह छ। फाफरको फुल। ओए खुट्टा त लट्ट लट्ट खसाल्छ त डेकमा त। ल जोतेर भ्याइयो।
परन जोड्ने हो
हजुर करन जोड्ने
बिउ हाल्ने आज त।
बिउ हाल्ने।
जोतेर भ्याइयो आज हिँड्ने, जोतेर भ्याइयो। अब एकछिन पछि मैले घाँस सास काटेर एक दुई घन्टापछि म रिटर्न ब्याक हुनुपर्छ उता गाउँतिर। दुईवटा तिनवटा मसिना सुर्काहरू। यो चाहिँ अलि ठुलो थियो यताको, उताको चाहिँ हल्का। अनि यो चाहिँ हाम्रो क्लब भवन है, खबाङको क्लब भवन। हेरौँ त आमामा केटाहरूले कप जितेको, कति जितेको कप, खबाङको क्लब भवन। अनि यो चाहिँ ग्राउन्ड खबाङको, फुच्चेहरू खेलिरहेको छ। त्यसोमा भर्खरै यहाँ त्यो मृग मारिरहेको थियो स्टेडियम।
ल हिँड जाने।
ल बडाइ हलो ले एकछिन मान्छौ। ल केटा बाई बाई बाई। हलीले जोटेर हिँडिसक्यो है हाम्रो चाहिँ। बाबा सुट्यौ र? ए जोटेर सिद्धिसक्यो तुम फेरि सुत्ने हो? जोटी नि गइसक्यौ?
हो र?
अँ
ओहो, अन्त टाइ छ।
तेरिका गयो के गुरु त लगेर के गर्छौ र? अँ अहिले देउलान्
के
घाँसहरू के के काट्ने हो? घाँस सास काट्ने होला।
आया खानु मेरो घाँस खाता म त खन्नु पऱ्यो म त।
गयो के गुरु लगेर।
अच्छा आला नि लिएन। त्यो खोर्सान सोर्सानको
दही खानु पर्यो, दही खानु पर्यो के।
खोर्सान सोर्सानको बेचिराबाट दुधहरूको किनी, अब दुधहरूको उठाएर
बिहान हालिन हेमा, हालिन बिहान।
होइन, दुध उठाउने अब खोर्सानको उठाउने पानीको तिरिङ
केला बर्बर हान्छन्, केला बर्बर हान्छन्।
कस्तो केलाई भएर भने पानीको तिरिङ अब भयो जोत्नेको अब खोर्सानहरूको उ गरी बल्ल ठुकटिल गरेर गरेको छु मैले दुधहरूको जम्मा गरेर
दुध कटको बेच्यौ र?
बेचेँ
त्यहाँ उतापट्टि मात्रै हो कि अरू नै लग्दा?
लटेको नि। अन्त कस्तो दुधको उठाएँ, खोर्सानको उठाएँ भरे आमा अस्ति आमा बाबा त तेरो आमालाई अब 3000 दिएँ, अब फेरि अब पहिले पहिले 2000 दिएँ।
This is the organic दही and ल अर्ग्यानिक दही। भाउजूले दिएनन् न पैसा, भाउजूले दिएनन् न।
त्यो खेल्ला गाल्दाखेरि त्यो खेल्लाको दिएको गरे के दिने त्यो तिल फेरि के हिसाबले दिने तिल
ओह मजा आयो दही खानु, अर्ग्यानिक दही है, अर्ग्यानिक।
के हिसाबले दिने भन त्यो गऱ्यो हो र त्यो
कोदो नि काट्ने भएछ नि, गाउँघरमा यतिको अर्ग्यानिक चाहिँ खानुपर्छ। दही है दही।
होइन कता गयो? ए त्यो यता घाँस आउने भने हामी खानुपर्छ।
उठ उठ, अब धेरै नसुत, उठ क्या, धेरै नसुत।
घाँस काट है, घाँस काट, हामी घाँस आउनु पर्छ।
मलाई काट्नाङ काट्नाङ
अनि के गर्ने त?
ढेला सक्छु।
बाहिर त छेउ गर्न खन्न पऱ्यो। त्यो मिनेट आमा त ऊ छर्नेछ, आज चोरी छर्नेछ। कहाँ ढेँडो आउने अब?
स्टिटिन अब घाँस काट्न पर्छ होला सायद।
घाँस काट।
लुटो गाइसहरू, म चाहिँ घाँस काट्न लाग्दिएको। यहाँ चाहिँ घाँस काटिदिनु पऱ्यो, दुई भारी जति चाहिँ मजाले काटिदिनु पऱ्यो 2-3 घन्टा। अनि म गाउँतिर लाग्छु। स्टिटिन मैले यहाँ काम गर्ने घाँस काट्ने यहीँ हो, तर काटेको चाहिँ देखाउन म सक्दिनँ। दुइटै हातले काम गर्नुपर्छ, मोबाइल समाउन भ्याउँदिनँ। सो गाइस, म घाँस काट्नेतिर लागेँ है। सो गाइस, 2 घन्टा लगाएर मैले यहाँ टिमको घाँस काटेको। एक बारी जसले भए होला, लास्ट मसिना रहेछ क्या, अनि काट्नै गाह्रो। सो अझ एक भारी कहाँ गएर काट्ने भन्ने भइरह। म चाहिँ डोको लिएर यता बसाल्नु छ। त्यो छ यता खबाङमा पनि घाम बुन लागेछ, इन्डिङ घाम हो। सो खाजा पनि खाइए छैन। स्टिटिन के कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु। स्टिटिन। सो गाइस, मैले काटेको घाँस चाहिँ यति भयो। अब यसलाई माथि भैँसी थिम लानु छ। यति भयो। यसरी यसरी बोकेर माथि लगेर भैँसीलाई अब राखिदिनु पर्छ। लगभग लगभग गह्रौँ भएर छ यार भारी त। यहाँ फेरि डेन्जर हावा चल्छ कि डाँडामा। यहाँ भैँसीलाई राख्ने, यहाँ भैँसीलाई हो, त्यसलाई चाहिँ यहाँ यसरी हो भने यस्तो आँसी झिगम यस्तै छ। अनि डोको पनि झिगम, डोको पनि झिगम, डोको पनि झिगम। एक बारी घाँस भैँसीहरूलाई अघि जोतेको यहाँ भयो गरे। यस्तै छ। Stay tuned. Go it flow guys, I am also go it with you. So guys होइन, 4 बज्नु लाग्यो। म चाहिँ खाजासाजा खाएर नेक्स्ट लट फेरि काट्न आएको। अब एक भारी काटेर उता जाने हो। यो काट्ने हो मैले चाहिँ, यो फुलै फुल भएको घाँस। This one is cutting. यस्तै हुँदैछ। हावा डेन्जर चल्छ कि यो डाँडामा फेरि। खबाङ हो नि त, चेन डाँडा भन्छ यसलाई। यस्तै हावा चल्छ। सो गाइस स्टे ट्युन, अहिले म देखाउँछु के कसो हुन्छ। देखाउँछु भन्दा नि अब लगभग लगभग इन्डिङ हुन्छ होला। अहिले काटिसकेपछि देखाउँछु। स्टे ट्युन। बारीको फाटोहरू हेरौँ। This is my आसी and this is my डोगो and this घाँस is I am cutting gonna now. So stay tuned. So guys, this my second lot घाँस पुगिसक्यो। अनि म यो लिएर जानु पऱ्यो है त। अब भ्लगमा अब डोको बोकेको त हाल्नै पऱ्यो होइन, नत्र भ्लग बनाए मतलबै हुन्न। अघिभन्दा चाहिँ ठिकै रहेछ, अघिको जस्तै जस्तै रहेछ। यो चाहिँ मेरो सेकेन्ड लट घाँस है। कस्तो छ do comment down below है। मलाई घाँस बोकेको सन्चै सर्न बाटो यस्तो छ। अब मेरो ड्युटी अफ हुन लाग्यो है गाइस, ड्युटी अफ हुन्छ। त्यसपछि उता गाउँको घरमा जाने हो।
तेरिका हो। यो बाख्रा भोकाएर फेरि मर्न लागेको छ, यसलाई गोराट घाँस हालिदिनु पऱ्यो। भेट्न रहेछ, म लिइदिन्छु है नाति। फाइनल्ली। उफ। ए भैँसी खास चङ्गापारामा मलाई दुःख दिन्छस् करे। कहाँ खनाइदिउँ? यहीँ माथि खनाइदिनु पर्छ, यहीँमा खनाइदिनु। सो गाइज, मेरो चाहिँ आजको ड्युटी अफ भयो। स्टे ट्युन, अहिले म अन्तिममा इन्डिङ गर्छु। घर चाहिँ एक लट गाउँको भ्यू हेर्नु होला, मैले काटेको घाँस। आज मैले काटेको घाँस यति भए पुग्छ। भैँसीहरू चङ्गापारामा छस्, बाख्रालाई घाँस लिएर दिनु पर्यो हल्का। यो यहाँ राखेर बाख्रालाई हल्का घाँस लिएर हालिदिनु पर्ने केस भयो यार। सब तल तल चाप्यो बाख्राले खाने घाँस यति नै लिएर लगेर हालिदिनु पऱ्यो टुट्टे। हावाहुरी हेरौँ त, खबङको हावाहुरी, गाँजाको बारी कसरी उडाइरह। ल ल ल ल ल खाऊ खाऊ। बाख्राहरू पनि भोकाएर तनाव भयो रहेछ, तल पुरै बल खेलिरहेछ। यस्तै छ माहौल, यस्तै छ माहौल गाइजहरू। मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहे, किनकि आज मैले भ्लग खासै नबनाउने इच्छै थिएन। अनि आएपछि जोत्ने कार्यक्रम रहेछ घरमा, अनि यसो बनाइदिउँ भनेर बनाइदिएको। भ्लग पनि लङ भयो होला, यहीँ अन्त्य हुन्छ। सो लास्टमा गाइस म के भन्न चाहन्छु भने यसो सानो माया देखाइदिनु होला, सेयर गर्नु होला साथीभाइहरू थिम पनि यसो सेयर गरिदिनु होला। त एकजना मान्छेले एक सेयर बापत 10जना मान्छेले हेर्छ क्या भिडियो, त्यही भएर एक सेयरको पनि महत्त्व छ, सेयर गरिदिनु होला। अनि कमेन्टमा मेरो कमी कमजोरी के छ यसो कमेन्ट गरिदिनु होला, म सुधार्ने प्रयास गर्छु होइन, अवश्य नै। यति भन्दै भिडियो यहीँ अन्त्य हुन्छ। Bye bye, have a wonderful day guys होइन। See you next episode, take care, bye bye.